नमस्कार, आज हामीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट सोध्न सकिने एमसिक्यू क्वेसनहरू लिएर आएका छौँ। यस च्यानललाई हेरेर, यस भिडियोलाई हेरेर तथा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरे पश्चात तपाईँहरूले हामीले अपलोड गरेका भिडियोहरू स्वतः रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र ढिला नगरिकन लागिहालौँ र टेलिग्राम च्यानलमा जोइन भएर तपाईँले यो नोट पनि लिन सक्नुहुनेछ। टेलिग्राम च्यानल चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यसबाट जोइन हुनुहोला। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को प्रमाणीकरण तथा प्रकाशन कहिले भएको थियो? विक्रम 2074 वैशाख 10। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कुन परिच्छेदमा बैंक तथा वित्तीय संस्था संस्थापना सम्बन्धी व्यवस्था गरेको छ? परिच्छेद 2। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को बमोजिम बैंक तथा वित्तीय कारोबार गर्नका लागि बैंक तथा वित्तीय संस्थाको संस्थापना गर्न चाहने कुनै पनि व्यक्तिले आफ्नो त्यस्तो बैंक वा वित्तीय संस्थामा प्रचलित कानुन बमोजिम कस्तो किसिमले रूपमा दर्ता गर्नुपर्नेछ? Public company. बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत बढी सेयर स्वामित्व धारणा गरेको सेयर हुनुपर्छ? 1%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयर पुँजीको विवादित अंशलाई के भनिन्छ? सेयर। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? सेयरधनी। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋण सम्बन्धी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? हाइपोथिकेसन कर्जा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्ण स्वीकृति लिन निवेदन दिने व्यक्ति बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबार कालसूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने अवस्था छ? 3 वर्ष। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्दछ? 30%। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीलाई कति प्रतिशत र कति सेयर छुट्याउन सक्ने व्यवस्था छ? 0.5%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयरको समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ? 51%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कस्ता बैंकले हकमा कम्तीमा 30% सेयर स्वामित्व सरसाधारणलाई समूहका लागि रहनुपर्ने व्यवस्था आवश्यक छैन? नेपाल सरकारको उल्लेख्य स्वामित्व संस्थापना हुने बैंक तथा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंक। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको संस्थापनाको वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्ने वा धितो बन्धक राख्न पाइँदैन? 5 वर्ष। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना स्वतन्त्र सञ्चालक रहने व्यवस्था छ? कम्तीमा 5 जना र बढीमा 7 जना। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल कति वर्ष अवधि हुने व्यवस्था छ? बढीमा 4 वर्ष। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? कम्तीमा 12 पटक। दुई बैठक बीचको फरक 60 दिनभन्दा बढी हुने छैन। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थालाई सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? कम्तीमा 51%। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने कसले गर्दछ? सञ्चालक समिति। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्ति पदावधि कति वर्ष हुनेछ? 4 वर्ष। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? सञ्चालक समितिले। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको आफ्नो कामको बढीमा कति पटकसम्म उक्त पदमा नियुक्त हुन सक्दछ? 2 पटक। ऐन अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामका निमित्त को प्रति उत्तरदायी हुन्छ? सञ्चालक समिति। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैंक वा वित्तीय संस्थाको सञ्चालन गरेको कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कति वर्गमा विभाजन गरी सोही बमोजिम इजाजत दिने गर्दछ? 4 वर्गमा। क ख ग घ। पूर्वाधार विकास बैंकलाई कुनै पनि वर्गमा समावेश गरेको छैन। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुन्छ? नेपाल राष्ट्र बैंक।
वाफिया 2073 अनुसार राष्ट्र बैंकले कुनै व्यक्ति वा फर्म वा कम्पनी वा कुनै संस्थाको कुनै एक बैंक वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशत मात्र लगानी गर्न सक्ने व्यवस्था गरेको छ? 15%। बैंक वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्था लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले आफ्नो बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत र कम हुने गरी मात्र हुने लगानी गर्नुपर्ने व्यवस्था छ? 1%। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाले साधारण जगेर्ना कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्दछ? 20%। यहाँ 10% लेखेको छ, 20%। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाको लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? नेपाल राष्ट्र बैंक। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वासला तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्दछ? 3 महिना। वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाले सञ्चालक समितिको गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाले आफ्नो वासला नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ? 4 महिना। वाफिया 2073 अनुसार तोकिएको अवधिभित्र लेखा परीक्षण गरिन नसक्ने बैंक वा वित्तीय संस्थाले मानसिक कारण र खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र बैंकले बढीमा कति अवधि थप गर्न सक्ने व्यवस्था छ? 2 महिना। वाफिया 2073 अनुसार लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? साधारण सभाले। वाफिया 2073 अनुसार साधारण सभाले एकैपटक लेखा परीक्षकलाई लगातार कति पटकभन्दा एउटै लेखा परीक्षकलाई लगातार कति पटक बढी अवधिका लागि नियुक्ति गर्न सक्दैन? 3 पटक। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिबेन्चर वा वित्तीय उपकरण जारी गर्दा कसको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ? राष्ट्र बैंकको। वाफिया 2073 अनुसार बैंक वा वित्तीय संस्थाको वर्गीकरण कुन ऐनको व्यवस्था गरेको छ? वाफिया 2073। बैंक वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा वर्गीकरण सम्बन्धी व्यवस्था गरेको छ? परिच्छेद 5। वाफिया 2073 अनुसार कुन संस्थाको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने प्रयोजनका लागि बैंक वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन? नेपाल राष्ट्र बैंक। ख वर्गको बैंक वा वित्तीय संस्थालाई के नामले चिनिन्छ? विकास बैंक। वाफिया 2073 अनुसार ग वर्गको बैंक वा वित्तीय संस्थालाई के नामले चिनिन्छ? वित्त कम्पनी। वाफिया 2073 अनुसार घ वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? लघु वित्त वित्तीय संस्था। वाफिया 2073 अनुसार लघु वित्त वित्तीय संस्थालाई पहिले के नाम प्रयोग गरिन्थ्यो? लघु वित्त विकास बैंक। वाफिया 2073 अनुसार नेपाल राष्ट्र बैंकले बैंकिङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्दछ? चुक्ता पुँजी, सञ्चालन गर्ने कारोबार र कार्यक्षेत्र। वाफिया 2073 अनुसार कुन बैंकलाई नेपाल राष्ट्र बैंकले हालसम्म कुनै वर्गमा वर्गीकरण गरेको छैन? पूर्वाधार विकास बैंक। वाफिया 2073 अनुसार कुन वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन? घ वर्ग। वाफिया 2073 अनुसार कुन वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गाभ्न वा गाभिन वा प्राप्ति गर्न सक्ने व्यवस्था छ? घ वर्ग। वाफिया 2073 अनुसार कुन बैंक र वित्तीय संस्था एक आपसमा गाभ्न वा गाभिन वा प्राप्ति गर्न नसक्ने व्यवस्था छ? पूर्वाधार विकास बैंक। वाफिया 2073 अनुसार हाइपोथिकेसन कर्जा कुन तहको बैंकले प्रदान गर्दछ? क वर्ग। वाफिया 2073 अनुसार लिजिङ तथा सेवा व्यवसायको लागि कर्जा कुन तहको बैंकले प्रदान गर्दछ? क ख ग वर्ग। वाफिया 2073 अनुसार घ वर्गको वित्तीय संस्थाका लागि स्वतन्त्र सञ्चालकको योग्यता कति तथा अनुभव कति हुनुपर्दछ? राष्ट्र बैंकले तोके अनुसारको अनुभव र योग्यता। वाफिया 2073 अनुसार पूर्वाधार विकास बैंकले कसकोले तोके बमोजिम सेयर सरसानालाई वितरण गर्नुपर्दछ? राष्ट्र बैंक। वाफिया 2073 अनुसार ख वर्गको बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना सञ्चालक रहने व्यवस्था छ? 5 जना भने बढीमा 7 जना। वाफिया 2073 अनुसार क वर्ग बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बढीमा कतिजना सञ्चालक रहने व्यवस्था छ? 7 जना।
वाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिका लागि सञ्चालकको नियुक्ति कसले गर्दछ? संस्थापक। वाफिया 2073 अनुसार क वर्गको बैंक वा ख वर्गको राष्ट्रिय स्तरको विकास बैंकको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गरेको हुनुपर्दछ? स्नातकोत्तर। वाफिया 2073 अनुसार ख वर्गको राष्ट्रिय स्तरको विकास बैंक बाहेक ख वर्गको अन्य विकास बैंक एवं ग वर्गको राष्ट्रिय स्तरको विकास बैंकका लागि स्वतन्त्र सञ्चालकका लागि कुन तह अध्ययन गरेको हुनुपर्दछ? स्नातक। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुन आर्थिक वर्षको मौद्रिक नीतिमा वाणिज्य बैंकहरूको न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने व्यवस्था गरिएको थियो? आर्थिक वर्ष 2072-73। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य बैंकले चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 8 अर्ब। वाफिया 2073 अनुसार राष्ट्रिय स्तरका विकास बैंकको चुक्ता पुँजी कति रहनुपर्ने व्यवस्था छ? 2 अर्ब 50 करोड। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 अनुसार 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 1 अर्ब 20 करोड। वाफिया 2073 अनुसार 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकको चुक्ता पुँजी कति प्रतिशत रहनुपर्ने व्यवस्था छ? 50 करोड। वाफिया 2073 अनुसार राष्ट्रिय स्तरको फाइनेन्स कम्पनीको चुक्ता पुँजी कति प्रतिशत कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। वाफिया 2073 अनुसार 10 जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। वाफिया 2073 अनुसार 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 40 करोड। वाफिया 2073 अनुसार दफा 63मा के सम्बन्धी व्यवस्था गरिएको छ? लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक। र हामीले बाफियाबाट सोध्न सक्ने महत्त्वपूर्ण क्वेसन एन्सर गराएका छौँ र यसको नोटका लागि तपाईँले टेलिग्राम च्यानल भिजिट गर्न सक्नुहुन्छ र यस्तै जानकारी तथा नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानललाई सेयर, कमेन्ट, सब्सक्राइब, लाइक गर्न सक्नुहुन्छ। र तपाईँलाई केही समस्या अथवा केही समस्या आएको छ भने त्यसको लागि पनि हाम्रो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हामीले यस्तै यस्तै प्रकारका नोट तथा भिडियोहरू उपलब्ध गराउनेछौँ र त्यसैले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।